सुँगुरको मासु पकाउने हो भने सुँगुरको मासु कसले खानुहुन्छ नि, यो ब्रोकाउली अनि अरू काउलीहरू, सिजनल कुनै पनि हरियो सब्जीहरू, लौका, इस्कुस मिसाउने हो भने नि, मुला अनि यो यसको बोसो काट्छ के, अनि हेल्दी पनि हुने, अनि त्यस पछाडि स्वादिलो पनि हुने त्यस्तो लाग्छ के मलाई। अनि त्यही भएर मैले सेयर गरेको। सबै सुँगुरको मासु लभरहरूले चाहिँ नेट सुँगुरको मासु मात्रै नपकाएर यस्तो सब्जीहरूसँग पकाउने हो भने चाहिँ एकदमै हेल्दी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सिजनल सब्जीहरू सबै हरियो सब्जीहरू चाहिँ मिल्छ सुँगुरको मासुसँग चाहिँ, आलु बाहेक। अब आलु जन्य चिजहरू चाहिँ प्राय हरियो परियोहरू मिल्छ के सुँगुरको मासुसँग चाहिँ। आलुहरू चाहिँ अब अरू चिजहरूसँग मिल्छ, तर सुँगुरको मासु चाहिँ आलु जस्तै हो, सबै हरियो सब्जीहरूसँग मिल्छ के। यो बोडीसँग पकाउन सकिन्छ, मुलासँग पकाउन सकिन्छ, अनि यसमा चाहिँ गाजर, काउली, जे पनि सिजनल जति हरियो फुल यो सागसब्जीहरू छ नि, यो सबैसँग पकाउन सकिन्छ के, अनि हेल्दी पनि हुन्छ त्यस्तै लाग्छ मलाई, त्यही भएर सेयर गरेको कि। सबैलाई शुभकामना हेल्थको लागि।